आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला भने म जेन-जी स्मारक पार्क धरान 5मा छु। निर्माणाधीन छ। यो निर्माणको लगभग केही प्रतिशत काम सकिएको जस्तो देखिन्छ। बनिरहेको स्मारक पार्कमा श्रम संस्कृति पार्टीका केन्द्रीय सहप्रवक्ता आदरणीय जीवन बिष्टज्यू हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर, स्वागत छ, नमस्कार हजुर।
हजुर नमस्कार, जय माटो देवाङजी।
यहाँ उभिरहनु हुँदाखेरि सबैभन्दा धेरै मनमा के आइरहेछ सर तपाईँलाई?
हर्क साम्पाङ प्रधानमन्त्री खान नपाएर जेन-जी आन्दोलनमा काठमाडौँमा पुगेर डाको छोडेर रोयो भनेर धेरैले दपेट्ने, उडाउने र जिस्काउने काम गरे। कसले यो काम गरे त भन्दा जसले जेनजीलाई छेकारो मारेर संसद हलसम्म पुर्याए, स्कुलको पोसाकमा उतारेर मर्न बाध्य गराएर त्यही खरानीमा टेकेर सत्तामा पुगेर मैमता गर्ने चाँजो पाँजो मिलाउनेहरूले र उनीहरूका मतियारहरूले नै भने। तर हर्क साम्पाङ जेनजीलाई सम्झेर कुन हदसम्म आर्तनाद हुनुभएको थियो, उहाँको मनमा कुन प्रकारको वित्यास परेको थियो, मानिसको रगत त्यसरी तपाईँको सडकमा पोखिँदा एउटा मानवता भएको मनभित्र कुन प्रकारको अत्यास हुन्थ्यो भनेर चाहिँ हामी जो कोहीले अनुमान गर्न सक्छौँ। हर्क साम्पाङलाई केसम्म परेको थियो एउटा राष्ट्रभक्त व्यक्तिलाई भन्ने कुरा हामी बुझ्छौँ। र उहाँले त्यो रगतको सम्मान गर्नको लागि र ती सादत प्राप्त गरेका जेनजीहरूको आत्माले शान्ति पाओस् र ती चाहिँ सादत प्राप्त गर्दै गरेका जेनजीहरूका बुवा आमाको मन पनि अडियोस् भन्ने भावनाले सम्पूर्ण जेन-जी शहीदहरूको सम्मानमा र उहाँहरूको घर परिवारको सम्मानमा धरान 5 देउरालीमा जहाँ हामी उभिरहेका छौँ यो जेन-जी पार्क उहाँले बनाउनु भएको हो र यो लगभग अब चाहिँ निर्माणाधीनको अन्तिम चरणमा पुगेको छ। निर्माणको काम निकै तीव्र गतिमा भएको छ। यहाँ पछाडि एउटा जुन रगतले लतपत्तिएको एउटा जेनजीको रगत सहितको जुन जुत्ता भाइरल भएको थियो त्यो जुत्ता यहाँ पछाडि रहनेछ सम्मानमा र जति पनि सादत प्राप्त गरेका जेनजीहरू हुनुहुन्छ उहाँहरूको नाम रहनेछ र उहाँहरूका अभिभावकहरूलाई बोलाएर यहाँनिर चाहिँ सकेसम्म सम्भव भएसम्म सम्मान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीका आदरणीय माननीय अध्यक्ष हर्क साम्पाङज्यूको धारणा रहेको छ। र अलिकति चिन्ता चाहिँ कहाँनिर पनि छ भनेदेखि जसरी हर्क साम्पाङज्यूले बस पार्कको कामलाई तीव्र गतिमा अगाडि बढाउनु भयो, उहाँकै पालामा 90% काम सकिएको थियो। सप्तकोशी खानेपानी परियोजनाका लागि गाग्रो बोकेर जानेदेखि लिएर चाहिँ पूर्वाधार विकास, पुनर्निर्माण र अन्य विभिन्न शीर्षकमा अहिले सुनसरी क्षेत्रमा एकभित्र तपाईँको 2 अर्ब 28 करोड बजेट उहाँले नै पार्न चाहिँ सफल हुनुभएको छ। त्यति मात्र नभएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विभिन्न मेसिनहरू नहुँदाखेरि जाँच गर्नको लागि इन्डियासम्म धाउनुपर्ने, विराटनगरका निजी अस्पतालसम्म जानुपर्ने बाध्यता आम नागरिकको रहेको छ। त्यसलाई हल गर्नको लागि जसरी पनि मेसिन चाहियो चाहियो र चाहियो भनेर सम्बन्धित मन्त्रालयहरूमा चाहिँ हर्क साम्पाङज्यू पुगेर अहिले बजेट पार्ने काम भएको छ। यी सबै कामहरूलाई हर्क साम्पाङले होइन है, मैले हो मैले भन्दै बजेट ल्याउने कामलाई बिर्सिएर अहिले यी हर्क साम्पाङले गरेका कामहरू चाहिँ फोटो र भिडियो खिच्दै मैले गरेको हो भन्दै हिँड्ने जे जति मित्रहरू हुनुहुन्छ, चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले कति यो जेन-जी पार्क पनि होइन मैले पो बनाएको हो त भन्नुहुन्छ कि भन्ने लाग्छ। त्यो गर्दा पनि राम्रै हो, किनभने धरानका विकास निर्माणका कामहरू सबैले मेरो हो भन्न पाउनुपर्छ, मैले गरेको हो भन्न पाउनुपर्छ। जसरी हर्क साम्पाङज्यूले आफूले गरेको कामलाई पनि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, तत्कालीन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, चाहिँ प्रचण्ड, हाम्रो चाहिँ यहाँ धरानका पूर्व स्वर्गीय मेयर तपाईँको तारा लिम्बू, त्यस्तै गरी चाहिँ तत्कालीन कार्यवाहक मेयर मन्जु भण्डारी, तिलक राई, उहाँहरू सबैलाई जस चाहिँ बाँडेर दिनुभयो, सबैले यो हामीले गरेको भन्नुभयो नि फेसबुक स्ट्याटस लेखेर। हो त्यसरी नै सबैले चाहिँ सिक्न जरुरी छ उहाँबाट, म त्यो भन्न चाहन्छु। र जति पनि साधक प्राप्त गरेका जेनजीहरू हुनुहुन्छ, के तपाईँहरूको मनोभावना, तपाईँहरूको इच्छा र चाहना अहिले त्यो खरानीमा टेकेर बनेको यो वर्तमान सरकारले गरेको छ त? तपाईँहरूलाई सम्बोधन गरेको छ त? तपाईँहरूको कोखाभित्र, तपाईँहरूको छातीभित्र, तपाईँको चाहिँ शरीरभित्र अड्केका ती गोलीहरू निकाल्ने र गोली निकालेर मलम लगाउने काम यो सरकारले गरेको छ कि छैन? अनि हर्क साम्पाङज्यूलाई जति बेला उहाँ पार्टीमा पनि हुनुहुन्थ्यो, एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो, धरानको स्वतन्त्र मेयर हुनुहुन्थ्यो, तपाईँको सम्मानमा तपाईँहरूका मागलाई प्रधानमन्त्री भएर तत्कालीन अवस्थामा पुरा गर्नको निम्ति उहाँ सिंहदरबार जानुभएको थियो, तर उहाँलाई उडाउने काम भयो र उहाँले प्रधानमन्त्री बन्ने अवसर त्यति बेला प्राप्त नगरे तापनि आफ्नो तर्फबाट केही न केही चाहिँ गर्नुपर्छ, रगत त्यत्तिकै सुकेर जानु हुँदैन भनेर यो जेन-जी पार्क बनाउनु भएको छ। एकपटक सबै जेनजीको आफ्नो आफन्त, घाइते जेन-जी सबैजना एकपटक हेर्न आउनुपर्छ। उद्घाटनमा सम्भव भएसम्म हामी तपाईँहरूलाई खबर गर्छौँ। अध्यक्ष माननीय हर्क साम्पाङज्यूको त्यो धारणा रहेको छ, म भन्न चाहन्छु।
जस्तो गरेर वर्तमान सरकार यही जेन-जी विद्रोह पश्चात नै बनिन सफल भएको हो। तपाईँले पनि तपाईँको जीवनमा सायदै यो जेन-जी विद्रोह नभएको भए नेपाली पत्रकारितालाई छोडेर राजनीतिमा आउने सम्भावना सायद कम हुन्थ्यो होला। तपाईँले चाहिँ कसरी शहादत प्राप्त जेनजीहरूलाई यति बेला सम्झिन चाहनुहुन्छ यो स्मारकबाट?
यो बडो भेग विषय छ, बडो गम्भीर विषय छ। यसमा निकै लामा श्रृङ्खलाहरूका बहसहरू हुन जरुरी छ। विधिको राजनीति, थितिको राजनीति, संस्कारको राजनीति थियो कि थिएन भन्ने एउटा मूलभूत प्रश्न पनि हो र त्यो प्रश्न गरिरहँदा आज चाहिँ छ कि छैन त भन्ने पनि एउटा ऐतिहासिक प्रश्न हुन सक्छ। किनभने जेन-जी आन्दोलन पश्चात राजनीति कतातिर जाने, के हुने, कस्तो खालको राजनीति हुने भन्ने एउटा ठुलो अन्यलको स्थिति सिर्जना भयो। आफ्नो दबदबा कायम गरेका वर्षौँ पुराना चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म छवि बनाएका राजनीतिक दलहरूको जुन हविगत भयो, तत्पश्चात अब उर्वर चेतना भएका मान्छेहरू चाहिँ प्रश्न गर्ने जिम्मेवारीमा मात्र बस्नुहुन्न। केहीले चाहिँ आँट साहस र हिम्मत गर्नुपर्छ जसले अबको राजनीतिलाई एउटा नयाँ कार्यदिशा दिन सकोस्। नेपालको भविष्य कस्तो रहने, हाम्रो भविष्य कस्तो रहने भन्ने त्यो जिम्मेवारी लिनको निम्ति आँट गरोस् भन्ने त्यो भावना आयो। र अन्य पनि राजनीतिक पार्टीहरू थिए, नभएको होइन। म अन्य पार्टीहरूसँग चाहिँ तपाईँको निकै निकट भएर काम गरिरहेको थिएँ। पार्टीको सदस्यता भले म थिइनँ होला, यद्यपि उहाँहरूसँगको सामिप्यता थियो, तर नजिकको तीर्थ हेला भन्छन् नि, यिनीहरू धरानमा एउटा चाहिँ देशको नेतृत्व गर्न सक्ने पार्टी चाहिँ खोलिरहँदा म अन्य पार्टीहरू, अन्य मन्दिरहरू खोजेर टाढासम्म जानुपर्छ भन्ने लागेन र आफ्नै घरको, आफ्नै आँगनको चाहिँ तपाईँको तीर्थलाई हेला गर्नु हुँदैन, देश बनाउन यसले सक्छ भनेर म श्रम संस्कृति पार्टीमा सिधा दायाँ बायाँ फाइदा घाटा नाफा नोक्सान के पनि हिसाब नगरिकन मुलुक बनाउने एउटा हेतुले म आज यहाँ आएको हो, जोडिएको हो।
मैले अघि पनि तपाईँलाई सोधेँ नि, जसरी यो जेन-जी विद्रोह नभएको भए, जेनजीका मसिना भाइ बहिनीहरूको रगत नबगेको भए सरकार नै ढल्ने स्थिति आयो, तपाईँ आज राजनीतिमा हुनुहुन्थ्यो त?
सम्भावना थिएन, किनभने म मेरो पत्रकारितामा इन्जोय गरिरहेको थिएँ, रमाइरहेको थिएँ, जति गरेको थिएँ ठिकठाकै गरिरहेको थिएँ भन्ने लागेको थियो। एउटा अर्को नयाँ किसिमको कार्यक्रमको तयारीमा पनि थिएँ म, जसलाई राष्ट्रिय टेलिभिजनबाट चाहिँ प्रसारण गर्नुपर्छ भनेर म त्यसको तयारीमा पनि थिएँ। किनभने जुन रफ्तारमा मैले मेरो पत्रकारिता आफूले जानेको ढङ्गबाट अगाडि बढाइरहेको थिएँ, बिचमा मेरो स्वास्थ्य समस्याले गर्दा झन्डै झन्डै तपाईँको 3 वर्षको ग्याप पश्चात अब पुनरागमन चाहिँ अलिकति दबङ शैलीमै गरौँ, भन्नेको मतलब नयाँ शैलीबाट गरौँ भनेर म तयारी थालिरहेको अवस्थामा जुन अकस्मात यो घटना घट्यो, घटना घटिसके पश्चात चाहिँ मैले यो कदम उठाउनु परेको हो र यसमा मलाई पश्चाताप छैन। यद्यपि कहिलेकाहीँ त्यो मेरो चाहिँ एउटा मैले सम्झिरहने, सम्मान गरिरहने मेरो पेसामा अझै हुनुपर्थ्यो कि भन्ने चाहिँ कहिलेकाहीँ फेरि लाग्छ। यद्यपि मैले यहाँबाट नै केही गर्नुपर्छ भन्ने पनि छ।
सरकारको लय चाहिँ कस्तो देख्दै हुनुहुन्छ त?
म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले नेतृत्व गर्नुभएको यो सरकारको बारेमा अहिले नै आज चाहिँ बोल्दिनँ, जति बोलियो बोलियो, म अब बोल्दिनँ, अब बोल्दिनँ, त्यो दिनसम्म बोल्दिनँ जबसम्म यो सरकार चाहिँ 100 दिनसम्म पुग्दैन। यसको आयु 100 दिन पुगिसके पश्चात बल्ल यसले चाहिँ तपाईँको चाहिँ 2400 घन्टा चाहिँ व्यतीत गर्छ। तत्पश्चात चाहिँ हामीले सरकारको घन्टी कत्रो बजेको छ भनेर चाहिँ त्यसपछि बोल्न थाल्नुपर्छ भन्ने छ। त्यो दिन आउन अब मात्र केही हप्ता बाँकी छ, एक डेढ हप्ता बाँकी छ, अलिकति धैर्य गरौँ, म त्यो भन्न चाहन्छु। त्यसपछि यो सरकार बनेको 100 दिन पुग्ने बित्तिकै यो सरकारका राम्रा काम र नराम्रा कामहरूलाई हामी बाहिर स्पष्ट थाहा पाउने गरी, छ्याङ्गै हुने गरी ल्याउनेछौँ।
जस्तो गरेर जेन-जी स्मारक पार्क निर्माणको निम्ति भनेर पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले आह्वान गर्नुभयो। त्यस पछाडि देश विदेशमा रहनुभएका थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो छाक काटेर सहयोग गर्नुभयो र यो अहिले निर्माणको अन्तिम चरणमा पुग्दैछ। उहाँहरू सबैजना सहयोग गर्ने महानुभावहरूलाई तपाईँले यहाँदेखि के भन्न चाहनुहुन्छ?
देवाङजी, तपाईँले यति राम्रो प्रश्न गर्नुभयो। हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ देखिने व्यक्तिहरू भन्दा पनि नदेखिने व्यक्तिहरूको मेहनत अथाह छ भन्ने कुरा सबैलाई थाहा छ। हामी मिडियामा देखिन्छौँ, हामी जति बोल्छौँ होइन, हामीले जति चाहिँ हाम्रा कामहरूलाई बाहिर ल्याइरहेका छौँ त्योभन्दा धेरै चाहिँ क्यामेराभन्दा बाहिर रहेका मानिसहरूले गरिराख्नु भएको छ, जसलाई क्यामेरामा देखिने फुर्सदसम्म छैन क्या। जो क्यामेराको फ्रेममा देखिरहनुहुन्छ उहाँहरू त देखि नै रहनु भएको छ, जस्तै म जस्तै अन्य साथीहरू देखिरहनु भएको छ, तर देखिएको भन्दा पनि जो छेकिएको हुनुहुन्छ नि उहाँहरूलाई क्यामेरामा आउने फुर्सदै छैन, त्यति धेरै उहाँहरूले काम गरिराख्नु भएको छ। जस्तै यो जेन-जी पार्ककै सन्दर्भमा पनि हाम्रो सुमन श्रेष्ठ जो जेन-जी संयोजक हुनुहुन्छ, श्रम संस्कृति पार्टी निकट रहेको, उहाँले अथाह मेहनत गर्नुभएको छ। त्यस्तै गरी हाम्रो मिना सिंह दिदी, उहाँको पनि यसमा योगदान छ। र अहिले यहाँ हाम्रो एकजना निर्माण समितिमा रहेर काम गरिरहनु भएकी चाहिँ एकजना चेली हुनुहुन्छ, उहाँको नाम मैले देखिरहेको थिएँ, एकजना शेर्पा हुनुहुन्छ, उहाँको अगाडिको नाम मैले ठ्याक्कै म अहिले मलाई याद भएन, मैले फेसबुकमा उहाँको नाम देखेको थिएँ। उहाँको पनि एकदमै अथक मेहनत छ यहाँनिर। र अन्य जो साथीहरूको मैले यहाँ नाम लिएको छैन नि, उहाँहरूको असाध्यै धेरै मेहनत छ र उहाँहरूलाई त्यो फुर्सद पनि छैन कि हामीसँग भेटघाट गर्न, गफ गर्न फुर्सद छैन, त्यही भएर उहाँहरूको मैले यहाँ नाम लिन सकिनँ, तर उहाँहरूको अथाह मेहनत छ। त्यस्तै गरी हाम्रो दार्चुलामा काम गर्दै गरेका, झोलुङ्गे पुलमा काम गर्दै गरेका साथीहरू जो हुनुहुन्छ, देखिएका भन्दा पनि नदेखिएकाहरूको मेहनत मैले अघि नै भने अत्याधिक छ। र देशैभरि जतिले श्रमदान गरिराख्नु भएको छ उहाँहरू वास्तवमै महान हुनुहुन्छ, जो आजसम्म देखिनु भएको छैन, देखिनलाई फुर्सदै छैन, त्यति धेरै काम गरिराख्नु भएको छ। र देखिनु भएकोले फेरि काम गर्नुभएको छ भनेको छैन, उहाँहरूले जति प्रचार गरिराख्नु भएको छ, थाहा दिइराख्नु भएको छ, अरूलाई पनि श्रमदान यसरी गर्नुपर्छ है भनेर प्रेरित गरिराख्नु भएको छ। हाम्रो सबै डिपार्टमा काम गर्नुभएका साथीहरूको आफ्नै प्रकारको योगदान छ।
जस्तो गरेर जेन-जी भाइ बहिनीले जसरी शहादत प्राप्त गरे, उहाँहरूका परिवारलाई चाहिँ तपाईँले यहाँदेखि हुन त सांसद, एकजना समानुपातिक सांसदको रूपमा जेन-जीका आमालाई प्रतिनिधित्व गर्दै सरकारले लगेको पनि छ, तर सम्पूर्ण ती महान आमाहरूलाई तपाईँले यहाँदेखि कसरी सम्झिन चाहनुहुन्छ, जसले गर्दा आफ्नो छोराछोरी गुमाउनु पर्यो, देशको निम्ति छोराछोरीहरूले आफ्नो ज्यान नै आहुति दिनु पर्यो?
तपाईँका प्रश्नहरू आज साँच्चै नै घतलाग्दो, एकदमै घतलाग्दो किसिमको छ। एउटा मधेसी प्रधानमन्त्री भएर मधेसले मुक्ति पाउँछ कि पाउँदैन? एउटा महिला राष्ट्रपति हुँदैमा सबै महिलाहरूका समस्या समाधान हुन्छन् कि हुँदैनन्? एउटा दृष्टिविहीन भएको व्यक्ति सांसद हुँदैमा दृष्टिविहीनका समस्याहरू समाधान हुन्छ कि हुँदैन? एउटा फरक अवस्था भएका व्यक्ति माननीय हुँदैमा ती अन्य व्यक्तिहरूले महान प्राप्त गर्छन् कि गर्दैनन् भन्ने प्रश्न मूलभूत बनेको छ। एउटा पहिचानको निम्ति काम गर्दै गरेको, आन्दोलन गर्दै गरेको व्यक्ति ठाउँमा पुग्दैमा पहिचानका मुद्दाहरू संस्थागत हुन्छन् कि हुँदैनन् भन्ने कुरा तपाईँलाई सबैभन्दा राम्रोसँग थाहा छ। हामीले व्यवहारमा हेरेका छौँ र भोलिको दिनमा चाहिँ हामीले आशा राख्ने कि नराख्ने त जसले प्रतिनिधित्व गर्छ कुनै पनि क्षेत्रको, ती प्रतिनिधिहरूमै समस्या छ कि, यो सत्ताको डिजाइनै त्यसरी भएको छ कि हामीले प्रतिनिधि नै छान्न सकेको छैनौँ कि त्यो मकसद बोक्न नसक्ने, त्यो मानक बनाउन नसक्नेलाई चाहिँ प्रतिनिधि बनाइछ भन्ने प्रश्न बडो तर्कारो छ। अहिलेलाई यति मात्रै भन्छु, तपाईँले जे प्रश्न गर्नुभयो त्यो प्रश्नको जवाब चाहिँ स्वयं जेन-जीका घाइते शहादत प्राप्त गरेका जेन-जीका परिवारले महसुस गर्न पाएको छन् कि छैनन् भन्ने प्रश्न चाहिँ मूलभूत हो। यो चाहिँ 100 दिन पछाडि हामी सोध्छौँ, जेन-जीका घाइतेहरूलाई सोध्छौँ, तपाईँको प्रतिनिधि त पुग्यो, चाहिँ माननीय त बन्यो, सरकारमा त पुग्यो, तपाईँलाई त्यो पुगेको महसुस भएको छ कि छैन? अनि घाइतेका आमा बुवाहरू तपाईँको मनमा चाहिँ मलम लागेको छ कि छैन, यो सरकारले लगाएको छ कि छैन भनेर हामी प्रश्न गर्छौँ र त्यो प्रश्न गर्ने जिम्मेवारी तपाईँहरूमा पनि छ, गर्नुपर्छ। अहिले मैले लक्षणमा प्रतीकमा यति मात्रै बोले, मैले अभिधामा सिधा प्रश्नको सिधा जवाब दिन आवश्यक ठानिनँ, त्यो दिँदा त्यति सुखद र आनन्दको हुन्छ जस्तो लागेन।
अब सर, जस्तो गरेर तपाईँले यहाँनिर जुत्ता पनि देखिराख्नु भएको छ, जेन-जी मोन्युमेन्ट पार्क, जेन-जी स्मारक पार्क धरान 5 भनेर लेखिएको छ। त्यसको बिचमा या भनौँ तपाईँ उभिरहेको तपाईँको पछाडि यहाँनिर पछाडि जुत्ता हुनेछ।
हो,
त्यो जुत्ताले कस्तो सन्देश दिनुपर्छ अबका उदाउने या अबका चाहिँ नयाँ पुस्ता जो राजनीतिमा आउन चाहन्छन् र जो अहिले सरकारमा छन्, प्रतिपक्षमा छन्, सबै राजनीतिज्ञहरूको निमित्त जो राजनीति गरिरहेका छन्, जसले जनताको प्रतिनिधित्व गरेर अहिले संसद भवनमा आफ्नो आवाजहरू पनि उठाइरहेका छन्, सबैजनालाई यो जुत्ताले कस्तो किसिमको सन्देश दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङज्यूले जसरी घाइते जेन-जीको रगतले लतपतेको जुत्ता यो जेन-जी पार्कमा राख्नुपर्छ भन्नुभयो नि, यसको सन्देश चाहिँ के हो भने, ए जेन-जी, ए युगका सन्तति, ए यो युग हाँक्ने संवाहक, तिमी तिम्रो भविष्यको ड्युटी आफै गर, तिमीले तिम्रो भविष्यको ड्युटी आफै गर, आफै निभाऊ आफ्नो कर्तव्य आफ्नो लागि। तिम्रो यो त्याग, बलिदान र तपस्याबाट प्राप्त गरेको यो युग हो, जुन युगलाई तिमीले तिमी सौदो बनाऊ, नबिर्स है आफैले आफैलाई
यो जुत्ता लगाउँदै गर्दाखेरि, यो जुत्ता लगाउँदै गर्दाखेरि या भनौँ तपाईँले पनि जुत्ता लगाउँदै गर्दाखेरि, कुनै पनि राजनीतिज्ञले जुत्ता लगाउँदै गर्दाखेरि यो जेन-जीको जुन जुत्ता छ उसलाई सम्झिन आवश्यक कति देख्नुहुन्छ तपाईँ?
भन्न खोजेको हो। जेन-जीको रगतलाई जुत्ता बनाएर सत्तामा पुगेका व्यक्तिहरूले मैमता कतै तिमीले गरेको तिम्रो त्यो त्याग र बलिदानमाथि हुने पो हो कि? तिम्रा साथी त मरेर गए, तिम्रा साथीले त साधत्व प्राप्त गरे, तर विगतमा पनि यस्ता साधत्वलाई सत्तासँग साट्ने र बिर्सने परिपाटी छ, नबिर्स है जेन-जी भनेर हर्क साम्पाङज्यूले यो प्रतीकको रूपमा राख्नुभएको हो। भलै एउटा रगतले लतपतिएको जुत्तालाई त फोहोर भनेर फालिन्छ नि त, तर त्यो फोहोर होइन, तिम्रो कर्तव्य हो, तिम्रो त्यो चनाखोपन त्यहाँ हुनुपर्छ। तिमीले तिमीमाथि नै अन्याय गर्नु हुँदैन।
तिमीले आफ्नो पसिनाको, तिमीले चाहिँ आफ्नो त्यागको मूल्य माग्ने मात्रै होइन, त्यसको ड्युटी पनि निभाउनुपर्छ भन्न खोजेको। खोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। यो शब्द मात्रै हो त, शब्द मात्रै हो त, होइन नि त।
होइन, अवश्य होइन।
यो त युगलाई सम्झाउने एउटा त्यस्तो तपाईँको चाहिँ वाक्यांश हो। हो त्यस्तै हो यो जेन-जी आन्दोलनको यो जुन बनायो। आज सरकारले जेन-जी आयोगसम्म निर्माण गर्न सकेको छैन, जो सरकारले तपाईँको जेन-जीलाई सम्बोधन गर्न सकेको छैन। हर्क साम्पाङले त जेन-जी आयोग बनाउनुपर्छ भनेर त जेन-जी आन्दोलन सकिएको भोलिपल्टदेखि भन्न थाल्नु भएको हो नि। भले उहाँ सरकारमा पुग्नु भएन, सङ्ख्याले धोका दियो, सङ्ख्या पुगेन, तर समस्या चाहिँ कहाँ छ भन्ने कुरा हामी सङ्ख्या थाहा चाहिँ के अरे प्राप्त गर्न नसकेकाहरूलाई पनि थाहा छ। र सत्ता भन्ने कुरा चाहिँ सङ्ख्याले बनाउला, तर समस्या बिर्सेर बनेको त्यस्तो चाहिँ तपाईँको सत्ताले उपलब्धि दिन सक्दैन भन्ने अवस्था चाहिँ आज हामीले भोगिरहेका छौँ, व्यवहारमा महसुस गरिरहेका छौँ।
जेन-जीको जुत्तालाई देखेर राजनीति नगरौँ, होइन?
जेन-जीको जुत्तामाथि राजनीति गरौँ, राजनीति नगरौँ होइन, तर त्यो राजनीतिले चाहिँ तपाईँको शहादत प्राप्त गरेका जेन-जी, तिनका घाइते र परिवारलाई त्यो राजनीतिले, जेन-जीको जुत्तामाथि टेकेर गरेको राजनीतिले साँच्चीले मलम लगाउन सकोस्। जुत्ता लगाएर तपाईँको फाल्ने युज एन्ड थ्रो मात्रै चाहिँ नहोस् भन्न खोजेको, सबैले बुझ्ने सजिलो भाषामा भन्नुपर्दा त्यही नै हो सर।
अब अन्तिममा आयो सर, जेन-जी स्मारक पार्क धरान 5 निर्माण अन्तिममा छ। यो स्मारक पार्कले यहाँका आन्तरिक पर्यटक कस्तो रूपमा जाला या कस्तो सन्देश देला? धरान 5 देउरालीबाट यसले कस्तो किसिमको सन्देश विश्वमा छरिएर रहेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बाँडिरहेको होला?
कुनै पनि आन्दोलन त्यत्तिकै खेर जानु हुँदैन, बालुवामा दुध हाले जस्तो हुनु हुँदैन। अझ मान्छेको रगतको मूल्य चाहिँ तपाईँको कुन बाटोबाट कसरी लिनुपर्छ, मान्छेको रगतको मूल्य द्रव्यमा खोज्ने हो कि दृष्टिकोणमा खोज्ने हो, मान्छेको तपाईँको रगतको मूल्य पैसामा खोज्ने हो कि आराम ऐसामा खोज्ने हो कि महसुस गरेर खोज्ने हो भन्ने कुराको सन्देश चाहिँ यो जेन-जी पार्कले सदैव दिइरहन्छ। मैले अहिले यहाँभन्दा धेरै केही पनि भन्न चाहिनँ, किनभने जेन-जीको रगतका सम्बन्धमा बोल्दा त्यहाँ प्रयोग गर्ने भाषा र शब्दावलीहरू सही रूपमा प्रयोग हुनुपर्छ। कुनै पनि शब्द तलमाथि भयो भने त्यसलाई सही तरिकाले मिलाएर बुझिदिनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। अहिले जेन-जीको रगतको बारेमा धेरै बोल्ने भन्दा पनि यो गर्ने समय छ। हर्क साम्पाङज्यूको आफ्नो बलबुतोबाट सत्तामा नरहे तापनि अहिले यति गर्नुभएको छ, सत्तामा भोलिको दिनमा पुगेर धेरै गर्नु छ। अहिले म यति मात्रै भन्छु देवानजी।
हस्, धन्यवाद छ, नमस्कार हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद।